सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु लिएर आउने गर्दछु। आज चाहिँ साथीहरू हजुरहरूलाई म जानकारी दिन गइरहेको छु जुन लाभांश घोषणा गर्ने सिजन चलिरहेको छ। लाभांश घोषणा सिजन चल्दा पनि छैन सेयर बजारमा आकर्षण, बाली भित्राउने समयमा पनि सेयर बजार बेचेर भाग्दैछन् लगानीकर्ता। यसको भाग्नुको केही कारणहरूको विषयमा म आज हजुरहरूलाई जानकारी दिनेछु। कृपया अब यसको चाहिँ हाम्रो चाहिँ धान काटेर चाहिँ असारमा धान रोपिन्छ भने कार्तिक मङ्सिरमा चाहिँ धान हाम्रो थन्काउने मङ्सिरमा बेला हुन्छ भने जुन बेलामा चाहिँ हाम्रो एकदमै व्यस्तता हुन्छ, यो व्यस्तता भएको बेलामा पनि सेयर बजारको पनि अहिले त्यस्तै व्यस्तता बेला हो। यो बेलामा पनि खासै आकर्षण हुन सकेको छैन। यसको विषयमा आज हजुरहरूलाई म प्रश्न पार्न चाहन्छु। कृपया साथीहरू भिडियो चाहिँ हेर्दै गर्नुहोला र आज चाहिँ म हजुरहरूलाई जानकारी दिनेछु यसको विषयमा सम्पूर्ण। नेप्से परिसूचक चाहिँ कम्पनीहरूको चाहिँ धमाधम लाभांश घोषणा वितरण गर्ने समय सुरु भएको छ। पुस मसान्त नजिकिँदै गर्दा चाहिँ कम्पनीहरूले चाहिँ धमाधम सेयर धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गर्न थालेका हुन्। नेपाल स्टक एक्सचेन्ज सूचीमा भएको म्युचुअल फन्ड समेत गरी अहिले चाहिँ 119 कम्पनीहरूले लगानीकर्तालाई वितरण गर्ने लाभांश प्रस्ताव गरिसकेको छन् भने कतिपय कम्पनीहरूले चाहिँ सर्वसाधारणबाट पारित गरेर सेयर धनीहरूलाई चाहिँ लाभांश वितरण गर्ने गरिसकेका छन्। अहिले पनि कम्पनीहरूको लाभांश प्रस्ताव गर्ने क्रम निरन्तर चलिरहेको छ। पुस मसान्तसम्म नै सर्वसाधारणमा चाहिँ सम्पन्न गर्न कम्पनीहरूले चाहिँ धमाधम लाभांश प्रस्ताव गरिरहेको छन्, किनभने कम्पनीहरूले चाहिँ पुस मसान्तमा चाहिँ साधारण सभा गर्ने र त्यसको 21 दिन अघि नै सर्वसाधारणलाई बोलाउनु पर्ने हुन्छ। यस कारणले चाहिँ अहिले कम्पनीहरूको चाहिँ लाभांश घोषणा गर्न चटारो छ। तर दोस्रो बजारमा ती कम्पनीहरूको अवस्था हेर्ने हो भने लाभांश वितरण गर्ने समयमा नै सेयर मूल्यमा निरन्तर घटिरहेको छ, जुन हामीले बिहिबारको नेप्सेको इन्डेक्स पनि हेर्न सक्छौँ, जुन चाहिँ 35 अङ्कले घटेर बन्द भएको छ भने घटेर बन्द भइरहेको छ, त्यो हामीले देख्छौँ। दोस्रो बजारमा ती कम्पनीहरूको अवस्था हेर्ने हो भने लाभांश वितरण गर्ने समयमा नै सेयर मूल्य निरन्तर घटिरहेको छ। अब यो घट्नुको विविध कारणहरू छन्। हाम्रो लाभांश वितरण गरेका कम्पनीहरूले सेयरमा पनि लगानीकर्ताहरूले आकर्षण देखिँदैन। त्यस कारणले पनि पछिल्लो समयमा सेयर बजारमा निरन्तर घट्दो क्रममा रहेको छ। बिहिबारकै कुरो गर्ने हो भने 31 दशमलव अङ्कले नेप्से घटेर 2596 बिन्दुमा झरेको छ भने केही दिनमा मात्रै 2800 बिन्दु नजिक पुगेको नेप्से परिसूचक पछिल्लो 2 हप्तामा नै उच्च अङ्कले घटेको छ। अहिले कतिपय कम्पनीहरूमा लगानीकर्ताहरू सेयर बिक्री गरेर निस्कन खोजिरहेको देखिन्छ, जसले गर्दा समग्र सेयर बजार नै नकारात्मक प्रभाव परेको छ। नेप्से परिसूचकमा भएको 11वटा वाणिज्य ब्याङ्कहरूले सेयर धनीहरूलाई वितरण गर्ने लाभांश प्रस्ताव गरिसकेका छन् भने केही ब्याङ्कहरूले चाहिँ लाभांश वितरण गर्ने नसक्ने अवस्थामा छन्। तर ती लाभांश वितरण गर्ने ब्याङ्कहरूमा पनि सेयर धनीहरूको आकर्षण छैन, उल्टो सेयर बिक्री चाप बढिरहेको देख्न सक्छौँ। तर केही वर्षसम्म लाभांश वितरण गर्न नसक्ने कम्पनीहरू भने कम पुँजी भएकै कारण लगानीकर्ताहरूको आकर्षण राम्रो देखिन्छ। लाभांश नआउने भए पनि पुँजीकृत लाभांशको लागि लगानीकर्ताहरूले चाहिँ खराब कम्पनीलाई समेत लगानी बढाइरहेका छन्। पछिल्लो समय अर्थतन्त्र नै मन्दीमा रहेको कारण कम्पनीहरूको चाहिँ वितरण गर्ने लाभांश दर समेत घटेको छ। यस कारणले पनि कतिपय कम्पनीहरू लगानीकर्ताको आकर्षणमा घटेको विश्लेषकहरूले बताउनुहुन्छ। वाणिज्य ब्याङ्कहरूको चाहिँ लाभांश दर हेर्ने हो भने पछिल्लो वर्षहरूमा निरन्तर घट्दो क्रममा छ। यसले गर्दा ती कम्पनीहरूको सेयरधनीको लागि लगानी बढाउन सकेको छैनन्। सूचीकृत कम्पनीहरूको लाभांश दर घटेकै कारण लगानीकर्ताहरू पछिल्लो समय चाहिँ अल्पकालीन लगानीकर्ता बढी केन्द्रित छन्। अधिकांश लगानीकर्ताहरू अहिले पुँजीगत लाभकै लागि सेयर बजारमा लगानी गरिरहेका छन्। लगानीकर्ताले चाहिँ लाभांशलाई व्यवस्था नै गर्न थालेको कारणले पनि बाली भित्र्याउने बेलामा नै सेयर बजार घट्न थालेको छ। एक लगानीकर्ता बताउँछन्, लगानीकर्ताहरू अहिले अल्पकालीन लगानीकर्तामा रमाइरहेका छन्। अधिकांश लगानीकर्ताहरूको लाभांश हेरेर भन्दा पनि पुँजीगत लाभांशकै लागि सेयर लगानी गर्न थालेका छन् सेयरमा, जसले गर्दा पनि लाभांशको सिजन नै बजारमा घटेको हो। ती लगानीकर्ताहरूले भने पछिल्लो समयको कारोबार हेर्दा बजारमा खरिद दरभन्दा पनि बिक्री दर चाप निकै बढिरहेको छ। धेरै पुँजी भएको र वित्तीय रूपमा सबल कम्पनीको सेयर बजार सेयर मूल्य बढ्न नसक्दा पनि सेयर बजारले चाहिँ बढ्दो गति समाउन नसकेको लगानीकर्ताहरूले जानकारी दिनुभएको छ। आज चाहिँ म अर्को जानकारी हजुरहरूलाई के दिन चाहन्छु भने हाम्रो चाहिँ जुन राइट सेयर इस्यु गर्न लागेको छ, राइट सेयर इस्यु गर्न लागेको कम्पनीको चाहिँ म हजुरहरूलाई जानकारी दिनेछु। जुनको चाहिँ रहेको छ पुस चाहिँ जुन हाइड्रो सेक्टरको रहेको छ, यसको बारेमा चाहिँ म हजुरहरूलाई जानकारी दिनेछु भने कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै म हजुरहरूलाई चाहिँ आज चाहिँ अर्को विषयवस्तुतर्फ अगाडि बढाउन जुन चाहिँ रहेको छ शिवशङ्कर हाइड्रो पावरको आइपिओ निष्कासनको बारेमा हजुरहरूलाई म जानकारी दिनेछु। शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेडले आइपिओ निष्कासनको लागि लक्ष्मी सनराइज क्यापिटललाई नियुक्ति गरेको छ। हाइड्रो पावरले चाहिँ सर्वसाधारणको लागि 100 रुपियाँ अङ्कित दरमा चाहिँ 25 लाख किता हुन आउने 25 करोड रुपियाँ बराबरको चाहिँ सर्वसाधारण सेयर निष्कासन जुन आइपिओ रहेको छ, आइपिओ निष्कासन गर्न लागेको छ। उक्त सम्झौता लक्ष्मी सनराइज क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत विजय लाल श्रेष्ठ र शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेडका अध्यक्ष खड्गेश्वर बोहराले चाहिँ हस्ताक्षर गरेका छन्। सम्झौतामा कार्यक्रम शिवशङ्कर हाइड्रोका प्रबन्धक निर्देशक दीपक राज जोशीले समेत उपस्थित रहेको थियो। शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेडको शिवशङ्कर इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड र जय गणेश इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड एक आपसमा गाभिएर स्थापित भएको एक लगानी इन्भेस्टमेन्ट कम्पनी हो, जसले चाहिँ मुख्यतया जलविद्युत, पूर्वाधार क्षेत्र र अन्य उत्पादनशील क्षेत्रमा आफ्नो लगानीको दायरा केन्द्रित गरेको छ। हाल कम्पनीको चाहिँ सानी गाइड हाइड्रो लिमिटेड जुन चाहिँ 38.47 मेगावाट र कङ्गाल हाइड्रो लिमिटेड 15 मेगावाट, बङ्गाल हाइड्रो लिमिटेड 10.7 मेगावाट र vision energy and power limited 57 megawatt नामक जलविद्युत कम्पनीमा लगानी गरेको छ। उल्लेखित कम्पनीहरूमध्ये पहिलो 3 कम्पनीहरूमा सञ्चालन आइसकेको छ र प्राथमिक सेयर निष्कासन प्रक्रियाको लागि नेपाल धितोपत्र बोर्डमा चाहिँ दर्ता भइसकेको छ भने शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेडको चाहिँ साधारण सेयर निष्कासन पश्चात उक्त कम्पनीको चाहिँ चुक्ता पुँजी बढेर चाहिँ 1 अर्ब 5 करोड रुपियाँ पुग्ने छ भन्दै यतिन्जेलसम्म हजुरहरूले चाहिँ मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।